यस वडामा सबैभन्दा पहिला सुशिक्षित जनतालाई चाहिँ एउटा चाहिँ ज्ञान दिनुपर्छ, सूचना मार्फत चाहिँ जनचेतना फैलाउनुपर्छ, प्रवाह गर्नुपर्छ भन्ने हिसाबले स्थानीय स्तरको प्रहरी प्रशासन, सशस्त्र प्रहरी लगायत यहाँको चाहिँ स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मचारी, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि सबैको सरसल्लाह अनुसार हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ, जो प्रत्येक जनता होम क्वारेन्टाइन बस्ने, सेल्फ क्वारेन्टाइन बस्ने, हुलहुज्जत नगर्ने, भिडभाड जम्मा नहुने, होहल्ला नमचाउने गरी गर्नको निम्ति वडाको प्रत्येक गाउँ बस्ती टोल समुदायमा गएर माइकिङ गर्ने, प्रचार गर्ने, कोरोनाबाट चाहिँ बच्नको निम्ति यो चाहिँ उपाय अपनाउनुपर्छ भनेर जुन खालको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले अपनाएका विधिहरूलाई चाहिँ गाउँ समुदायसम्म पुर्याउने काम हामीले गऱ्यौँ। सार्वजनिक स्थानहरू, सार्वजनिक ठाउँहरू, दुध डेरी, सामुदायिक भवन आसपासमा हामीले यो चाहिँ सरसफाइलाई ध्यान दिनुपर्छ भनेर चाहिँ त्यहाँ पनि साबुन पानी, सेनिटाइजर लगायतले चाहिँ जति मान्छे उपस्थित हुन्छ, जति बेला त्यहाँ आइपुग्छ सरसफाइ गर्ने र सेनिटाइजर लाउने भन्ने हिसाबले हामीले त्यो सामुदायिक स्तरहरू विभिन्न ठाउँ ठाउँमा चोक चोकमा हामीले त्यो राख्यौँ। गाउँका जनतालाई पनि सुसूचित गऱ्यौँ। बिरामी भएका स्थानीय जनता यहाँको चाहिँ समुदाय हस्पिटलसम्म लग्ने, हस्पिटलबाट चाहिँ उपचार गरेर चाहिँ गाउँसम्म चाहिँ घरसम्म ल्याएर चाहिँ होम क्वारेन्टाइनमा बसेर चाहिँ त्यो ढङ्गले कन्भिन्स गराउने, काउन्सिलिङ गर्ने काम हामीले गरेका छौँ। यो वडामा अहिले वैदेशिक रोजगारबाट फर्केको 3 जना हामीले भेटायौँ र 3 जना रहेको प्रमाणित भयो। जस अन्तर्गत एकजना इन्डियाबाट, एकजना फ्रान्सबाटै र एकजना साउदीबाट चाहिँ मजदुर गर्ने सिलसिलामा गएर आएको 3 जना हामीले भेट्यौँ। गाउँपालिकाको स्वास्थ्य सेवा विभाग स्वास्थ्य कार्यालय मार्फत चाहिँ आरडिटी परीक्षण गर्ने र परीक्षण गर्ने काम सम्पन्न गऱ्यौँ र उहाँको आरडिटीमा नेगेटिभ रिपोर्ट आइसकेको छ र उहाँ अहिले पनि होम सेल्फ क्वारेन्टाइन बसिरहनु भएको छ। उहाँलाई त्यस्तो धेरै त्यस्तो देखिएको छैन र सङ्क्रमणको कुनै लक्षणहरू देखेका छैनन्। मजदुरहरूको तथ्याङ्क सङ्कलन गऱ्यौँ। उहाँहरूको हामीले तथ्याङ्क सङ्कलन गर्दा यो वडाभित्र रहेको जाजरकोट, दैलेख लगायतको विभिन्न जिल्लाबाट यहाँ चाहिँ पुनर्निर्माणको सवालमा, विभिन्न कामको सवालमा उहाँहरू आउनुभएको छ र उहाँहरूको तथ्याङ्क सङ्कलन गरेर हामीले 41 जना श्रमजीवी मजदुरहरूलाई चाहिँ राहत वितरण गरेर उहाँलाई व्यवस्थितसँग राखेका छौँ। अर्को पक्ष यहाँ चाहिँ 400 केभी प्रसारण लाइनको जुन हाइटेन्सन लाइन छ, यो चाहिँ तामाकोशी काठमाडौँको चाहिँ एउटा राष्ट्रिय गौरवको आयोजना छ। त्यो आयोजनामा काम गर्नको लागि इन्डियन नागरिक जो 19 जना, 18 जना इन्डियन नागरिक र 1 जना नेपाली नागरिक, 19 जनाको टोली पनि छ। उहाँहरूको हामीले गाउँ स्वास्थ्यसँग समन्वय गरेर उहाँहरूको पनि आरडिटी परीक्षण गरिसकेको छ र उहाँहरूको सबैको आरडिटी परीक्षणमा चाहिँ रिपोर्टमा नेगेटिभ आएको छ। काठमाडौँबाट आएका, उपत्यकाभन्दा बाहिरबाट आएका मान्छेहरूको तथ्याङ्क सङ्कलन गर्दैछौँ। अहिलेसम्म हामीले 50-60 जनाको रेन्जमा चाहिँ हामीले चाहिँ सङ्कलन गरेका छौँ र अझै बिहान बेलुका दिउँसो रातको समयमा उहाँहरू आइराख्नु भएको छ र उहाँहरूको ठ्याक्कै यति भनेर यकिन चाहिँ भएको छैन। हामीले 50 माथिको चाहिँ सङ्कलन गरिसकेका छौँ र उहाँहरूलाई सेल्फ क्वारेन्टाइन बस्ने, उहाँहरूको आरडिडी परीक्षणको लागि चाहिँ तयारी गर्ने काम हामीले गरेका छौँ। आधिकारिक रूपमा हामीले त्यसरी काठमाडौँमा रहेका जनतालाई यता फर्काएका छैनौँ। यद्यपि नेपाल सरकारको यो लकडाउनको मर्म अनुरूप, भाव अनुरूप हामीले त्यसरी फर्काउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। उहाँहरूलाई जहाँ जुन अवस्थामा रहेको छ र त्यहीँ सुरक्षित राख्ने, खाद्यान्नको हिसाबले अन्य हिसाबले अप्ठ्यारो परेको सन्दर्भलाई उहाँहरूको तथ्याङ्क सूची हामीले काठमाडौँमा रहेका पनि तथ्याङ्क सूची निकाल्दैछौँ, निकालिरहेको स्थिति छ र उहाँहरूलाई त्यहीँ बरु चाहिँ राहतको व्यवस्थापन गर्ने, खाने बस्ने अप्ठ्यारो परेको सन्दर्भमा त्यहीँ चाहिँ म्यानेजमेन्ट गर्ने तयारी गरेका छौँ र हामीले काठमाडौँमा रहेका आम जनतालाई रातारात यो चाहिँ लकडाउनको मर्म भाव विपरीत काठमाडौँमा रहेका जनतालाई यता ल्याउने हामीले त्यो खालको वातावरण गरेका छैनौँ। यद्यपि अप्ठ्यारो परेका, काठमाडौँ बस्नै नसक्ने, विभिन्न खालको चाहिँ घरायसी समस्या भएका, अन्य केही उद्धार गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ हामीले केहीलाई उद्धार पनि गरेका छौँ। असङ्गठित मजदुरहरू जो जिल्लाभन्दा बाहिर अथवा चाहिँ अन्यत्रबाट काम गर्न आएको छ, उहाँहरूको चाहिँ यहाँ बस्ने ठाउँ छैन, यहाँ उहाँको खाने ठाउँ छैन, त्यस्ता मजदुरलाई चाहिँ व्यवस्थापन गर्ने भनेका थियौँ। कार्यविधिमा त्यही नै छ र त्यो अनुरूप हामीले यो वडामा रहेको 41 जना अन्य जिल्लाबाट आएका मजदुरहरूलाई हामीले प्रत्येकलाई 15 किलो चामल, 1 किलो दाल, 1 लिटर तेल, 1 प्याकेट नुनको दरमा हामीले चाहिँ 41 जना असङ्गठित मजदुरहरूलाई राहत व्यवस्थापन गऱ्यौँ। स्थानीय जो दैनिक ज्यालदारी गरेर चाहिँ आफ्नो जीवन निर्वाह गरेको छ उहाँहरूको तथ्याङ्क हामीले सङ्कलन गरेका छौँ र गाउँपालिकाको अनुमतिमा हामीले चाहिँ यहाँ घर घरमा गएर उहाँहरूलाई घरमै लगेर जुन सरकारले बनाएको मापदण्ड अनुरूप रहेर नै राहत वितरण गर्ने तयारी गरेका छौँ। विश्व नै एकदम चाहिँ आतङ्कित बनिरहेको बेलामा एउटा चाहिँ सङ्कटको घडीमा एउटा अप्ठ्यारो परिस्थितिमा हामी छौँ। यति बेला हामी सबै जुटेर, हामी सबै मिलेर चाहिँ यो समस्याको समाधान गर्ने, आफू बाँच्ने, आफू अरूलाई बचाउने, समुदायलाई बचाउने, आम कुरालाई बचाउने बेला भएको हुनाले सबै जनताले चाहिँ राज्यले बनाएको एउटा नीति छ, नर्म्स छ, एउटा चाहिँ कार्यविधि छ, त्यसलाई टेकेर यो जुन खालको चाहिँ लकडाउनको एउटा चाहिँ मापदण्ड छ त्यसलाई चाहिँ पूर्ण कार्यान्वयन गर्ने, त्यो कार्यान्वयन सँगसँगै आफूले पनि जानेका, आफूले पनि बुझेका, नबुझेकालाई चाहिँ बुझाउने र खास गरिकन साँच्चीकै समस्या पर्यो, साँच्चीकै अप्ठ्यारोमा पर्यो, साँच्चीकै चाहिँ अन्य व्यक्ति, समुदाय अथवा चाहिँ स्थानीय सरकारको सहयोग चाहिएको खण्डमा खबर गर्ने, समन्वय गर्ने जिम्मा समुदायको व्यक्तिको भएको हुनाले उहाँहरूले पनि त्यो ढङ्गको रोल, त्यो ढङ्गको चाहिँ भूमिका निर्वाह गरिदिनु पर्यो। र यो वडाको सन्दर्भमा भन्नुहुन्छ भने हरेक हिसाबले हामीले प्रत्येक बिहान बेलुका दिउँसो 3 टाइमको हामीले रिपोर्ट समुदाय, टोल समुदायको रिपोर्ट हामीले बुझिरहेका छौँ। कतिपय मान्छेलाई ज्वरो आएको छ, कतिपय मान्छेलाई चाहिँ सामान्य बिरामी अवस्था छ अथवा चाहिँ दीर्घरोगीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले दीर्घरोगीको पनि पहिचान गरेर नियमित खाने औषधि हामीले उपलब्ध गराइरहेका छौँ। त्यो कुरा पनि उहाँहरू यो सन्देश मार्फत उहाँहरूलाई भन्न चाहन्छु। र अब साँच्चीकै समस्या परेको छ, घर परिवारबाट टाढा बस्नुपर्ने, आफूलाई कुनै लक्षण त्यस्तो देखिएको छ भने पनि हामीले यही वडाको पहलमा बलिफे गाउँपालिकाले सहयोग गरेर 20 जनासम्म बस्न सक्ने क्वारेन्टाइनको स्थापना गरेका छौँ। त्यो क्वारेन्टाइनमा पनि बस्न सक्नुहुनेछ, यो भन्न चाहन्छु। र आम यो अहिले सङ्कटको घडीमा, अप्ठ्यारो परिस्थितिमा यो वडा, देश, समग्र ठाउँ नै एउटा चाहिँ सङ्कटको घडी परेको हुनाले सबैले आफा आफैले चाहिँ म म भन्ने महसुस गरेर यो चाहिँ राष्ट्र मेरो हो, यो ठाउँ मेरो हो, यो समुदाय मेरो हो भन्ने हिसाबले यो चाहिँ कोरोनाबाट चाहिँ बच्न सबैले होम क्वारेन्टाइन बस्नु पऱ्यो, सेल्फ–क्वारेन्टाइन बस्नु पऱ्यो। लकडाउन अवधिभर सरकारको चाहिँ यो लकडाउनको नियममा रहेर, सरकारको चाहिँ लकडाउनले, सरकारले आदेश गरेको यो लकडाउनको मापदण्डमा रहेर यहाँहरू बसिदिनको निम्ति म अनुरोध गर्दछु। र त्यस्तो अप्ठ्यारो परेको खण्डमा जुनसुकै बेला बिहान बेलुका राति साँझ बिहान नभनिकन यहाँहरूको समस्यालाई समाधान गर्नको निम्ति हामी प्रयत्न गर्छौँ, हामीले गरिराखेकै छौँ। अब थप हामीले नयाँ रणनीतिका साथ यहाँहरूलाई चाहिँ सेवा दिने लक्ष्य हाम्रो छ।